बालेन शाह नेतृत्वको सरकारले आफ्नो 100 कार्यसूचीमा भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति अनि दण्डहीनताको अन्त्य गर्न अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने भनेको छ। पहिलो चरणमा 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी अनि उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणको छानबिन गर्ने भनिएको छ। दोस्रो चरणमा 2048 सालदेखि 2062 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरिनेछ। सरकारले भनेको मात्र छैन, प्रधानमन्त्रीको शपथ लिएको दोस्रो सातासम्म आइपुग्दा बालेन पूर्ण एक्सनमा उत्रिएको देखिन्छ। त्यसका लागि गृहमन्त्री सुदन गुरुङले उनलाई भरपूर साथ दिएका छन्। गृह मन्त्रालय स्रोतका अनुसार 2048 साल यता सार्वजनिक पद धारण गरेका 200 भन्दा बढी उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न विभाग मार्फत प्रक्रिया अघि बढाइएको छ। भैरव प्रसाद लम्साल आयोगले दिएको प्रतिवेदनको आधारमा उनीहरूको चल अचल सम्पत्ति, ब्याङ्क कारोबार, कम्पनीमा लगानी तथा सेयर स्वामित्व सम्बन्धी विवरण सङ्कलन भइरहेको छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र ठाकुरले विभिन्न मिडियाहरूमा उच्च पदस्थहरूमाथि अनुसन्धान जारी रहेको बताउँदै आएका छन्। आयोगको प्रतिवेदन अध्ययनकै क्रममा 2072 मङ्सिरमा अख्तियारले राजनीतिकर्मी, व्यवसायी र प्रशासक गरी 29 जनाको सम्पत्तिमाथि छानबिन अघि बढाएको थियो। त्यतिबेला दर्जन पूर्व मन्त्री र सचिव सहित 29 जना प्रभावशाली व्यक्ति थिए। तर त्यसबेलादेखि बालेन सरकार नबन्दासम्म विभिन्न राजनीतिक प्रभावमा ती फाइलहरू बन्द हुँदै आएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसमा नेपाल प्रहरीले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराईको सम्पत्ति छानबिन भइरहेको छ। 2060 साल यताका गृहमन्त्री, भौतिक पूर्वाधार मन्त्री, जलस्रोत तथा ऊर्जा मन्त्री, वन मन्त्रीहरू पनि छानबिनमा परेका छन्। तर त्यसका लागि सरकारको आग्रहमा विभागले पछिल्ला उच्च पदस्थहरू मार्फत अनुसन्धान अघि बढाउने रणनीति लिएको छ। अझ बढी त्यसको निशानामा छन् पछिल्लो पटक बनेको काङ्ग्रेस एमाले गठबन्धन सरकारका राजनीतिक नेतृत्व। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसबेलाका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। खड्का विरुद्ध भदौ 24मा उनको घरमा जलेका नोटको सम्बन्धमा अनुसन्धान अघि बढाएको हो। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका उनलाई अदालतले चैत 22मा 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्नको लागि अनुमति दिएको छ। त्यति मात्र होइन, निर्णयगत भ्रष्टाचार र गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा उनीमाथि अख्तियारले समेत अनुसन्धान थालेको छ। हिजो मात्र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको हो। गत भदौ 24मा बुढानीलकण्ठस्थित देउवाको घरमा आगजनी भएको थियो। देउवा दम्पति घाइते भएका थिए। घरमा केही भाग जलेको अवस्थामा पैसा पनि भेटिएको भन्दै भिडियोहरू सार्वजनिक भएको थियो। त्यही आधारमा उनीहरूमाथि सम्पत्ति शुद्धिकरणले अनुसन्धान अघि बढाएको हो। हाल उपचारका लागि हङकङमा रहेका उनीहरू उप रेड कर्नर नोटिस जारी गरेर इन्टरपोल मार्फत भए पनि नेपाल झिकाउने तयारी थालिएको छ। सरकारको एक्सन देउवामा मात्र सीमित रहने देखिँदैन। यसअघि भ्रष्टाचारका मुद्दामा परेका धेरै नेताहरूको सम्पत्तिमाथि सरकारले छानबिन गर्ने देखिएको छ। केही नेताका परिवारका सदस्यहरूको नाममा रहेको सम्पत्तिबारे समेत खोजबिन भइरहेको बताइन्छ। त्यसको उदाहरण हो पूर्व मन्त्री आरजु राणा देउवा, भूषण राणा तथा उनका आफन्तहरूसँग सम्बन्धित सम्पत्तिको विवरण पनि अध्ययनको दायरामा ल्याइएको छ। यही कारणले हुनुपर्छ यति बेला कर्मचारी तन्त्रदेखि राजनीतिक उच्च तहसम्मै सम्पत्ति शुद्धिकरणको मुद्दाले तरङ्ग उत्पन्न गराएको छ। कतिसम्म भने 2 दिन अघिसम्म हाई प्रोफाइल व्यापारीहरू पक्राउ परेपछि सेयर बजार समेत राताम्य भएको थियो। हुन पनि नेपाल सरकारका पूर्व सचिवदेखि अख्तियारले यसअघि छानबिनका लागि तयार पारेका व्यक्तिहरूको सूचीमाथि सरकारको टार्गेट छ। सरकारको उच्च निगरानीमा रहेका त्यस्ता हाई प्रोफाइलहरू जोमाथि अनुसन्धान अघि बढाउन यसअघि नै अख्तियारले सिफारिस गरेकाहरू विद्याधर मल्लिक, रामकुमार श्रेष्ठ, छविराज पन्त, शङ्कर कोइराला, उमाकान्त झा, टेकबहादुर थापा घरती, कृष्णबहादुर महरा, ल्यारक्याल लामा, वंशीधर मिश्र, निलम केसी खड्का, पूर्व कृषि सचिव उत्तम कुमार भट्टराई, पूर्व स्वास्थ्य सचिव शान्तबहादुर श्रेष्ठ, अनुप कुमार उपाध्याय, नेपाल प्रहरी र सशस्त्र प्रहरीका पूर्व आइजिपीहरू इच्छाराज तामाङ, जनार्दन ढकाल, विक्रम पाण्डे, उमेश श्रेष्ठ, गीता राणा, गोपाल बहादुर खड्का, राजकुमार अग्रवाल, हङकङ राणा, दिनेश लाल श्रेष्ठ, राधेश्याम सर्राफ छन्। त्यसो त सरकारको शासकीय सुधार कार्यसूचीमा उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न समिति गठन गर्ने भनिएको छ। तर उक्त समिति गठन हुनु अघि नै प्रारम्भिक अनुसन्धानमा सरकार सक्रिय देखियो।
समिति बनेपछि झन सिस्टमेटिक तरिकाले छानबिन अघि बढ्ने विश्वास गरिन्छ। एक अनौपचारिक तथ्य अनुसार 2048 देखि अहिलेसम्म राजनीतिक नियुक्ति लिएका, सरकारी उच्च तहमा बसेका र मन्त्री तथा सांसद भएका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने हो भने 10,000 व्यक्तिहरू अनुसन्धानको दायरामा आउने देखिएको बताइन्छ। यो मुद्दा अहिलेको सरकारले मात्र उठाएको चाहिँ होइन। यसअघि पनि यो विषय सार्वजनिक रूपमा पटक पटक उठ्दै आएको छ। खास गरी काङ्ग्रेसका अहिले सभापति गगन थापाले धेरै पहिलादेखि नै 47 पछिका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्नुपर्ने, बरु त्यसका लागि आफैबाट थालिए पनि हुने बताउँदै आएका थिए। काङ्ग्रेस एमाले सरकार बनेको बेला यो प्रस्ताव संसदमै दर्ता गराएका थिए। त्यसपछि पूर्व प्रधानमन्त्री प्रचण्डले यसबारे टटकारो रूपमै यो मुद्दा उठाए। भलै यसलाई मूर्त रूप दिने काम चाहिँ पूर्व गृहमन्त्री रवि लामिछानेले गरेका हुन्। 2079को निर्वाचनपछि प्रचण्ड सरकारमा गृहमन्त्री बनेका उनले यसलाई संस्थागत गराए। हुन त यो मुद्दा 2048तिरै उठेको हो। तत्कालीन लम्साल आयोगको 2047देखि 2058सम्मको प्रतिवेदनमा 41,000 भन्दा बढी राजनीतिक प्रशासनिक व्यक्तिको सम्पत्ति विवरण सङ्कलन गरेको भनिएको प्रतिवेदन बनाएको थियो, तर अहिलेसम्म औपचारिक सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री कार्यालय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो प्रतिवेदन थन्किएर बसेको छ। त्यसपछि यो मुद्दाले सार्वजनिक बहसको रूप लिएको चाहिँ 2062-63 पछि हो। 2062-63को जनआन्दोलनपछि निरन्तर सत्ता र शक्तिमा रहेका शीर्ष नेताहरूको सम्पत्तिमाथि समय समयमा प्रश्न उठ्दै आए। त्यसलाई केही नेताहरूले उठाए पनि राजनीतिज्ञहरूले भन्दा पनि मौकाको फाइदा उठाउने केही सरकारी कर्मचारी र व्यापारीहरूले ब्रह्मलुट मचाएको आरोप लागे पनि अहिले पनि छानबिन हुन सकेको थिएन। हो, यसलाई छानबिन गर्छु भनेर चुनावमा गएको रास्वपाले 182 सिटको प्रचण्ड बहुमत आएपछि यसलाई कार्यान्वयन गर्न सहज भएको हो। यद्यपि सरकारले गर्ने यस्ता छानबिनहरू निष्पक्ष, पारदर्शी नभएको भन्ने आवाजहरू भने उठ्दै आएका छन्। जवाफमा रास्वपा जनले कानुनी प्रक्रिया अनुसार छानबिन अघि बढेको अनि सुशासन र जवाफदेहिता बढाउने भनिरहेको छ।